नेपाली पनि खाना खान्छ र कोरियाको नयाँ नयाँ देशको नयाँ फुडहरू नयाँ कल्चरहरूको अनुभव लिनुपर्छ के।
के खाने त, के खाने त?
So welcome back to my new vlog guys, it's me Prakash. र म चाहिँ अहिले दक्षिण कोरियाको याथा बस स्टेसन भन्ने ठाउँमा छु। र अहिले चाहिँ हाम्रो कोरियामा चाहिँ गर्मी बिदा चलिरहेको छ। गर्मी बिदा चाहिँ यो जुलाईको लास्टदेखि अगस्तको फर्स्ट महिनासम्म, फर्स्ट विकसम्म चाहिँ हुन्छ होइन। अनि अहिले चाहिँ हामी को को छौँ भने हामी चारजना आएको छौँ। हाम्रो ग्रुपमा चाहिँ त्यो पहिलाको हाम्रो फट्टुसा साथीहरू जुन चाहिँ उता सुरज ब्रदर, प्रकाश अनि सन्दीप उहाँ मसाजी गरिरहेको छन्। अहिले म जहाँ छु नि यो चाहिँ बस स्टेसन हो, तपाईँले हेर्न सक्नुहुन्छ यता यो पुरा बस स्टेसन हो। अगाडिपट्टि त्यहाँ पछाडि अगाडि बसहरू छ, अहिले चाहिँ देखेको रहेनछ होइन, बस छ कि त्यहाँ अगाडि बसहरू छ। यति ठुलो छ कि नेपालको त्रिभुवन विमानस्थलभन्दा ठुलो छ कि यो बस स्टेसन। नर्मल छ बस स्टेसन त्यति ठुलो छ। म यिनीहरूको रुममा आएको थिएँ, यिनीहरूको रुममा आएको भात खान आएको थिएँ, यिनीहरूसित लाएर यता आएको छु। अब यस्तो छ अवस्था चाहिँ।
हामीले तपाईँलाई कति कति माया गर्छौँ त्यो हेर्नु न, हाम्रो माया हेर्नु कि।
हावा हो के माया भात खान बोलाएर
अनि भात खान पनि बोलाउने, अनि घुम्न पनि हिँडाल्ने,
कार्ड पनि आफै युज गरेका छन्। कहाँ जाने के गर्ने मलाई केही थाहै छैन, केही पनि थाहा छैन।
मसाज पनि गर्नुहोस् भनेर भनिरहेको अघिदेखि। साथीहरू गरिसके गर्नुहोस् है मसाज पनि।
होइन गर्दैन। ए कफी पनि किनेर ल्याइदिएछ नि। माया त लास्ट लास्ट माया गर्छन् कि फेरि मलाई फेरि केटाहरूले क्यामेराको अगाडि मात्रै, पछि त कसो गर्छन् मलाई थाहा छ। त्यही भएर म मोटाएर आमामा होइन कस्तो मोटा छु, कुकुरले मुर्दार भएछु यार। सो पहिला बस टर्मिनलहरू हेरौँ है। हामी त्यहाँनिर त 7 हो, 7 नम्बरको साथीहरू वेटिङमा छ, म फेरि छट्टु के फट्टु सा आदमी यताउता यताउता गरेर आउँछु कि जहिले पनि हिँडेर आउँछ। हेर्नु है यति ठुलो छ।
सुरुमा सुवनबाट चढ्ने प्लान गरेको थियो हामीले, तर सुवनको चाहिँ बस छुट्यो। त्यसपछि हतार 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 गरेर याथाप बस स्टेसन फाइनल्ली बसको टिकट पनि पाइयो।
ओके ओके सो बसको चाहिँ आयो गाइज,
तर कस्तो सिट पाइएको छ भन्ने कुराहरू तपाईँले एकछिनमा थाहा पाउनुहुन्छ।
ड्राइभरै रहेन,
यो बस छोप्नको लागि हामीलाई एकदमै धेरै मेहनत गर्नु परेको थियो।
कति लामो छ। अनि टिकटको चाहिँ है नेपाली 21, नेपाली 2190 रुपियाँ, 9 रुपियाँको रहेछ, 2 मानको रहेछ
2 घन्टा लाग्छ है।
हाम्रो यात्रा चाहिँ सोक्छोसम्मको हो।
हो। र आर्मीहरू पनि बस चढ्दो रहेछ यार। इज्जतै भएन, बरु नेपालीहरू खतरा गर्छन् यार होइन। यिनीहरूलाई त अप एन्ड डाउन गर्न सरकारले दिन्छ होला कि होइन, ट्रेनिङ सकेर आयो होला नि कि यिनीहरू। ए 감사합니다 guys. आमामा कति लामो हो र बस पनि ट्रेन जस्तो छ त यार। यो 26 रहेछ। म त छेउमै बस्छु। लास्ट सिट परेको रहेछ केटा। अनि यहाँ कुछ केटाहरूले मिलाउँदैछन् यहाँ। ल ल मिला मिला, नआउँदो रहेछ, नजानेर होला नि साथी। हाम्रो बटन छ कि केटा छेउमा? यहाँ यहाँ रहेछ। इयरफोन लगाएर गीत सुन्न मिल्दो रहेछ यहाँ त। बस हाय हाय, फाइनली लास्टको सिटमा। अनि यहाँ कोरियामा चाहिँ कस्तो हुन्छ भने गाइस, धेरै हल्ला गर्नु हुँदैन। अनि भित्र यो उसमा केही खान हुँदैन। मेरो पहिलो ब्लग हेर्नुभएको छ तपाईँलाई थाहा छ। त्यसपछि सिट बेल्ट हुन्छ कि यस्तो, फेरि सिट बेल्ट हुन्छ। र मेरो सिट बेल्ट खै त? यो मेरो होला छन्। अनि 2 घन्टा 15 मिनट जति चाहिँ हामी के गर्छौँ त भन्दाखेरि ट्राभल गर्छौँ। 2 घन्टा 15 मिनट भनेको यहाँको चाहिँ एक्सप्रेस हाइवे हुन्छ एकदम। त्यो मिनिमम पनि तपाईँको कस्तो हुन्छ भने मिनिमम पनि 110 किलोमिटर पर आवर चल्छ कि यो भनेको। 2 घन्टा हिँड्नु भनेको टोलदेखि काठमाडौँ गए जति त्यति टाढा हो, बुझ्नु भएको थियो नि, त्यति टाढा हामी सफरमा छौँ अहिले चाहिँ। साथीहरू कोही सुतिसके, कसैले फिल्म हेरिरहेको छन्।
ठाउँमा आइसकेको छ। अनि त्यसपछि एउटा रुम हेर्न गएको, एउटा रुमको 2,50,000 भन्यो। त्यसपछि त्यसले आफै यसो ए दुईवटा रुम हो, दुईवटा रुमलाई 2,50,000 भनेछ। त्यसपछि पहिले यिनीहरूले सक्दैनन् भनेर पछाडिपट्टि मोटेल छ भनेर लोकेसन दियो त्यो होटेलवालाले। पहिले चिनेछ के यिनीहरूले हाल्दैनन् यिनी कन्जुसहरूले। गल्ली गल्लीभित्र हिँड्न परेको छ। कहाँ गयो केटाहरू? रुम खोज्न हिँडेका केटा। ले ले त्यहाँ
뭐 돈 있어? 아줌마가 돈 있. 가자.
예.
안 보고 불 끄고 그거 다 끄고 키를 가져가든지 여기다 놓든지 그렇게 하면
예, 알겠습니다.
ए त्यही दारू खाएर आएर पल्टिने हो, हामीलाई गतिलो चाहिन्न। नेपाली रेस्टुरेन्टमा जाने नै होइन के, नेपालीमा जाने भन्छौ यार तिमीले यार।
भएर जानुहुन्थ्यो।
त्यस्ता नेपाली पनि खाना खान्छ र कोरियाको नयाँ नयाँ देशको नयाँ फुडहरू नयाँ कल्चरहरूको अनुभव लिनुपर्छ के।
के खाने त, के खाने त, के खाने?
यहाँ आएर चाहिँ अब पहिला चाहिँ
तपाईँले कुखुरा बाहेक केही खानुहुन्न? त्यही त, कुखुरा बाहेक केही खानुहुन्न? अनि अरू कल त्यसमा जाउन त थोरै।
आज पनि हामी चारजना साथीहरू हाम्रो कम्पनीदेखि धेरै टाढा सोक्छोमा छौँ। सोक्छो एउटा पर्यटकीय स्थल मात्र नभएर आफ्नै प्राकृतिक रूपमा पनि एकदम प्रख्यात ठाउँ रहेछ। आजको यो पहिलो एपिसोडमा सोक्छोको यो विशाल प्याभिलियनलाई नजिकबाट हेरौँ।
सुरुवात चाहिँ हाम्रो नाइटबाट छ। नाइट हामी आउँदा आउँदै के एकदमै लेट भयो कि, लगभग कति बजे भने कि 12 बजीतिर हामी रुमबाट निक्लेको थियौँ। अनि त्यसपछि 12 बजे निक्लिसकेपछि 12 बजे निक्लेको यहाँ 5 बज्यो, 5 बज्यो, रुमसुम खोज्न पऱ्यो। यताउता गर्दा गर्दै लगभग 6 बजे 7 बजे अहिले चाहिँ यस्तो अवस्था छ। अनि त्यसपछि स्विम कुछ्याइसक्यो गाइस।
यो पछाडि लुकेको एउटा गहिरो कथाको लागि पनि प्रख्यात रहेछ। कोरियन भाषामा याङ्गुमजोङको अर्थ खोज्ने हो भने यसले एउटा साङ्गीतिक रहस्य बोकेको रहेछ। प्रकृतिले आफ्नै हातले चट्टानलाई तार बनाएर सङ्गीत सिर्जना गरेको जस्तो सुनिँदो रहेछ। यो सेतो पुल तर्दै गर्दा र समुद्रको त्यो अनन्त क्षितिजलाई हेर्दै गर्दा जीवनको सारा थकान कतै पछाडि छुटेको महसुस भइरहेको छ। हामी नि सफलताको खोजीमा यति धेरै व्यस्त हुन्छौँ कि कहिलेकाहीँ यस्ता शान्त पलहरूमा रोकिएर आफ्नो भिजनलाई महसुस गर्न पनि बिर्सिन्छौँ। यो प्याभिलियन केवल एउटा पर्यटकीय गन्तव्य मात्र रहेनछ, यो त आफैलाई रिचार्ज गर्ने, प्रकृतिको सङ्गीत सुन्ने र भोलिको लागि अझ स्पष्ट भिजन तयार गर्ने एउटा उत्कृष्ट बिन्दु रहेछ जुन सोक्छोमा पर्छ। नेक्स्ट एपिसोडमा जानेछौँ हामी सराक्सान, त्यसपछि सोक्छो बिचको त्यो स्विमिङ अनि रेड क्र्याबको स्वाद, धेरै कुरा बाँकी छ। ब्लगलाई चाहिँ हेर्न नछुटाउनु होला।